यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल असोज 3 गते बिहिबार आजका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने बारेमा जानकारी दिँदैछौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। जसअनुसार अमेरिकी डलर एकको खरिद दर 133 रुपियाँ 71 पैसा र बिक्री दर 134 रुपियाँ 31 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 148 रुपियाँ 76 पैसा र बिक्री दर 149 रुपियाँ 43 पैसा निर्धारण गरिएको छ। केन्द्र ब्याङ्कका अनुसार युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपियाँ 65 पैसा र बिक्री दर 177 रुपियाँ 44 पैसा रहेको छ। यस्तै स्विस फ्याङ्क एकको खरिद दर 158 रुपियाँ 51 पैसा र बिक्री दर 159 रुपियाँ 22 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 90 रुपियाँ 77 पैसा र बिक्री दर 91 रुपियाँ 18 पैसा निर्धारण गरिएको छ। क्यानेडियन डलर एकको खरिद दर 98 रुपियाँ 42 पैसा र बिक्री दर 98 रुपियाँ 86 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 36 पैसा र बिक्री दर 103 रुपियाँ 82 पैसा कायम भएको छ। जापानी येन 10को खरिद दर 9 रुपियाँ 44 पैसा र बिक्री दर 9 रुपियाँ 48 पैसा। चिनिया युएन एकको खरिद दर 18 रुपियाँ 88 पैसा र बिक्री दर 18 रुपियाँ 96 पैसा कायम छ। राष्ट्र ब्याङ्कका अनुसार साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 63 पैसा र बिक्री दर 36 रुपियाँ 68 पैसा। कतारी रियल एकको खरिद दर 36 रुपियाँ 68 पैसा र बिक्री दर 36 रुपियाँ 84 पैसा कायम भएको छ। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 40 पैसा। थाई भाट एकको खरिद दर 4 रुपियाँ 2 पैसा र बिक्री दर 4 रुपियाँ 4 पैसा कायम छ। साथै युएई मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपियाँ 51 पैसा र बिक्री दर 31 रुपियाँ 65। कोरियन ओन 100को खरिद दर 10 रुपियाँ 10 पैसा र बिक्री दर 10 रुपियाँ 14 पैसा। स्विस क्रोनर एकको खरिद दर 13 रुपियाँ 14 पैसा र बिक्री दर 13 रुपियाँ 20 पैसा। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 94 पैसा र बिक्री दर 20 रुपियाँ 3 पैसा। हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 16 पैसा र बिक्री दर 7 रुपियाँ 23 पैसा। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 59 पैसा र बिक्री दर 440 रुपियाँ 56 पैसा। बहराइन दिनार एकको खरिद दर 354 रुपियाँ 77 पैसा र बिक्री दर 356 रुपियाँ 36 पैसा कायम भएको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य ब्याङ्कहरूले तोक्ने विनिमय दरमा भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्र ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। दर्शकवृन्द, आजको यो विदेशी मुद्राको विनिमय दर सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।